ल, आज चाहिँ मैले बनाउन लागेको रेसिपी चाहिँ रिक्की कुर अथवा हिमालयन शेर्पा आलु रोटी। यो रेसिपी चाहिँ मैले हाम्रो लाक्पा भाइलाई सोधेको थिएँ, रिक्की कुर भनेको के रहेछ भनेर। उसले चाहिँ मलाई चाहिँ रिक्की भनेको आलु अनि कुर भनेको चाहिँ नि बेसिकली रोटी हो र यो मिक्स गरेर बनाउने हो। ग्रेट गर्ने नि कोरेसोमा यो भाग छ नि, यसमा चाहिँ नि एकदमै मिन हुने गरेर आलुलाई कि यसमा ग्रेट गर्ने कि नभए चाहिँ यो फुड प्रोसेसर अथवा ब्लेन्डरमा चाहिँ मिन हुने गरी ब्लेन्ड गरेर चाहिँ अनि यो पिठो मिक्स गरेर एउटा ब्याटर बनाएर बनाउने डिस हो। यसरी यत्रो यत्रो डाइस काटिदियो भने यो फुड प्रोसेसरलाई ब्लेन्ड गर्नु पनि सजिलो हुन्छ होइन। यो आइडिया चाहिँ के हो भने ब्लेन्डरमा हालेर ब्लेन्ड गर्दाखेरि चाहिँ ब्लेन्डरलाई धेरै प्रेसर नपरोस् है। अब सजिलो होला जस्तो छ। र यसलाई चाहिँ अब पोट्याटो प्यानकेक भने नि हुन्छ र मान्छेहरूले जुकिनी फ्रिटर अथवा जुकिनी फ्रिटाटा पनि भन्छन् होइन। त्यो डिस पनि यो एक्ज्याक्टली यही जस्तै रहेछ र खालि यति डिफ्रेन्स हो कि हाम्रोमा आलु हुन्छ, त्यसमा चाहिँ जुकिनी। अब मान्छेहरूले चाहिँ जुकिनी भन्नाले हरियो त्यो लाम्चो चाहिँ चाइनिज फर्सी भन्छ नि नेपालमा, त्यो हो। त्यसपछिबाट चाहिँ त्यही पिठो त्यति नै अमाउन्ट हो। अरू चाहिँ क्यारोट जस्तै अलिकति आलु पनि बाइन्ड गर्नलाई त्यो पनि युज गर्छन्। ल अब अन गरिदिउँ। र अघि मैले भन्न बिर्सेको मोस्ट इम्पोर्टेन्ट चाहिँ अन्डा, यो पनि चाहिँ यो बाइन्ड गर्नलाई यो ब्लेन्डरमा के भन्छ यो ब्याटरमा एकदम जरुरी छ। अब मासु भएको कुनै डिस भइदिए भए चाहिँ त्यसले बाइन्ड गर्थ्यो होइन, तर मासु नभएको कारणले गर्दाखेरि अन्डाले पनि बाइन्ड गर्नलाई एकदम हेल्प गर्छ। हेर्नु यो यस्तो आयो होइन कन्सिस्टेन्सी। यसमा यो पानी पनि छ नि निस्केको, यो पानी भएपछि यो कस्तो हुन्छ भने तपाईँले पानी थप्नुभन्दा यो आलुकै पानी भएपछि स्वाद अझै इन्टेन्स बनाउँछ। अब यसको तपाईँको भेरिएसन पनि आउन सक्छ। यसमा तपाईँले थाइम रोजमेरीहरू हालेर अब पोट्याटो फ्रिटर भनेर पनि बेच्न सक्नुहुन्छ होइन, अथवा पोट्याटो फ्रिटाटा भनेर पनि बेच्न सक्नुहुन्छ, अथवा पोट्याटो प्याटिस भनेर पनि बेच्न सक्नुहुन्छ, अथवा नेपाली रेस्टुरेन्ट चलाउनुहुन्छ भने शेर्पा आलु रोटी अथवा त्यस्तो कुनै नाम राखेर पनि चलाउन सक्नुहुन्छ। अब यो पिठो पनि मिक्स गरिदिउँ। नुन चाहिँ अब अन्दाजी हो, स्वादअनुसार हालौँ होइन। यसरी मलाई सायद यति भयो भने पुग्छ होला। टु टी स्पुन जति हालौँ पहिला, अनि फेरि यसको अचार पनि हुनु न। अब यो भयो यो आलु रोटीको मिक्स होइन, ब्याटर। अब यसमा चाहिँ तपाईँको अब तपाईँले प्यानमा हाल्नुहुन्छ नि, यसलाई हाल्दाखेरि चाहिँ यदि यो टाँसिएन एकअर्कासँग छ भने हल्का ब्याटरमा थोरै पिठो थपेर फेरि अनि हल्का मिक्स गरेर अलिकति बाक्लो बनायो भने टाँसिन्छ। तर हामी यतिकै ट्राई गरौँ अब होइन। अब पहिला सुरु अचार बसालिदिउँ होइन। अचार बसालिहाल्यो भने चाहिँ अनि हामी यो पाक्दै गर्छ अनि रोटी पनि खान पाउँछौँ, रोटी पनि बनाउँदै गर्न पाउँछौँ। अब यसमा चाहिँ अब यो आगो अन गरिदिउँ, आगो भयो अन। अब यो स्टिलको भाँडो हुनाले यो अलिक चाँडै नै तात्छ, त्यही भएर मैले पहिला तेल हालिदिएको, हल्का तेल हालेँ। तर यो अचारको केसमा चाहिँ युजली स्ट्यान्डर्ड चाहिँ हरियो खोर्सानीको अचार भनेर भनेको छ, हरियो खोर्सानी युज गरेर। तर चाहिँ मैले चाहिँ अब हामी नर्मली घरमै खाने हुनाले आज चाहिँ यो गोलभेडा र टिमुरको हल्का धुलो, त्यसपछिबाट खोर्सानी हालेर अनि गार्लिक हालेर अचार बनाउनु खोजेको। अब यो उमालिसकेपछि लास्टमा यसलाई स्टिक ब्लेन्डरले ब्लेन्ड गरिदिने। स्टिक ब्लेन्डरले ब्लेन्ड गरेपछि यो भयो। अब यसमा बेसिकली हाल्नुपर्ने भनेको नुन र ऊ मात्रै हो। अब हेर्नुहोस् तपाईँहरूले जति अल्टिट्युड माथि गयो त्यति इन्ग्रिडियन्टहरू अलिक स्क्यार्स हुँदै जान्छन्, कम हुँदै जान्छन् र भएको इन्ग्रिडियन्टलाई कसरी हामीले हाम्रो हायर अल्टिच्युडमा कसरी युज हुँदो रहेछ भन्ने कुरा नै हामी थाहा पाउँदैछौँ अहिले होइन। यो चाहिँ I'm basically learning as well. अब जोग्राफिकल लोकेसनले गर्दाखेरि मान्छेको कुजिनमा कति फरक पर्छ भन्ने कुरा पनि थाहा हुँदैछ बेसिकली। जस्तो अब यो तेल हल्का यो लिक्विड जस्तो हुन लाग्यो नि, यो भयो भनेपछि यो हल्का मैले लिएर तेल तात्यो भने चाहिँ पानी चाहिँ तुरुन्तै इभ्यापोरेट भइहाल्छ होइन। अब चाहिँ हामीले यसमा गोलभेडा हालिदिन सक्छौँ। पुरै यसरी तपाईँले यसरी फुड प्रोसेसरमा उसमा गोलभेडालाई यसरी हालेर पकाउनु भयो भने चाहिँ यो पाक्दाखेरि कलर पनि राम्रो आउँछ र लिक्विड पनि निक्लिन्छ गोलभेडाबाट र टेस्ट पनि त्यसले गर्दा बेटर हुन्छ। यो भइहाल्यो होइन। अब यसमा हामीले हाल्नुपर्ने नुन स्वादअनुसार अभियसली होइन, लगभग 1.5 टिस्पुन भनौँ। हल्का यो टिमुरको धुलो, यो चाहिँ खोर्सानी पनि हल्का मिसाएको छु मैले यसमा, यो टिमुरको धुलोमा। नुनहरू नुन ठिक छ। अब यसलाई चाहिँ यो ठुलो आगो छ, अब यो सबभन्दा सानोमा यसरी पाक्न छोडिदिनु, आरामले आफ्नै धुनमा यो पाक्छ। अब यसलाई यो भाँडा यहाँ यसरी राख्थ्यौँ होइन। अब हामी चाहिँ अब रिकिकुर मेन रोटीतिर लागौँ है त। म आगो बालिदिन्छु। आगो चाहिँ बेसिकली मिडियम आगो ठिक्क हुन्छ, त्योभन्दा बढी भयो भने आलु चाँडै डढ्छ र पाक्नु पनि टाइममा पाक्दैन। यो हाम्रो अघि छुट्याएको तेल यसरी लिने होइन। मैले सायद अस्ति पनि रेसिपीमा एउटामा भनिसकेँ कि तपाईँको यो ननस्टिक प्यानहरूमा स्प्रे ओइल युज गऱ्यो भने चाहिँ यो ननस्टिक चाहिँ बिग्रिन्छ। त्यही कारणले गर्दाखेरि सकेसम्म यही युज गरेको राम्रो। अब हेल्थको हिसाबले पनि त्यति राम्रो हुँदैन। अब तपाईँले कति रोटी खान खोज्नुहुन्छ त्यही अनुसार हालिदिने, यसरी बिचमा यसो गरेर हुँदै जाने होइन। यसलाई चाहिँ ठिक्क पातलो भएपछि फेरि अब पाक्न छोडिदिने। हल्का आगो अब यसलाई एकचोटि फर्काइदिउँ। ल हेर्नु त कलर राम्रो कलर आएछ होइन। फेरि यसमा हल्का एउटा साइडबाट यसरी तेल गरेर अझ एकछिन जुन यो गोल्डन ब्राउन कलरहरू यसरी आयो नि रोटीमा, यो रोटीमा यस्तो कलर आयो भने चाहिँ रोटी बेसिकली पाकेको भनेर बुझिन्छ होइन। यसलाई चाहिँ अब हामी साइडमा राखिदिउँ। रोटी नम्बर 1 पाक्यो। यो रोटी पाक्दै गर्दा बेसिकली त्यो अब गार्लिक र चिल्लीलाई पनि म हालिदिन्छु। यो अघिको छ नि यो गार्लिक र चिल्ली मैले यत्तिको काटेँ। अब 80% पाकेपछि यसरी खनाइदियो भने ब्लेन्ड गरिसक्दैन, गार्लिकको र चिल्लीको हल्का मुखमा फ्लेभर आउँछ र त्यसले अझै अचारको स्वाद चाहिँ मिठो बनाउँछ। अब यो अचार अघि मैले गोलभेडा हालेको थिएँ नि, त्यो भयो। अब यसमा लसुन र उस पनि मैले 80% जति पाकेपछि हालेको हो। यो हल्का अब थिच्दाखेरि नरम हुने जस्तो भएपछि चाहिँ यो अचार चाहिँ पाक्यो। यो बेसिकली अब आलु रोटीको यही अघि कुराहरू जस्तै यो मेरो प्यानलाई अब यसरी गरेपछि यसरी हालिदिने होइन। अरू चाहिँ मैले बनाइसकेँ, यो चाहिँ तपाईँहरूको लागि डेमो। यसरी खनाउने प्लस अनि यो हल्का नरम आफै बगे जस्तो हिसाबले यसरी रोटीलाई सर्न दिने। रोटीको साइज चाहिँ अब तपाईँले आफैले तय गर्ने कुरो हो होइन, कत्रो कत्रो रोटी चाहिन्छ तपाईँलाई, अब कत्रो खान मनपर्छ यसरी, र कति पातलो अथवा कति बाक्लो तपाईँको आफ्नै हातको कुरो हो। यति भएपछि अब पकाउनु छिटो गर्नु छ भने चाहिँ यसरी अब उस गरिदिने, छोपिदिने रोटीलाई, बुझ्नुभयो। यसरी छोपेपछि अब यो माथि जुन स्टिम आइरहेको छ नि, यसमा हल्का देखिँदैछ होला यता भिडियोमा, यो स्टिमले गर्दाखेरि चाहिँ रोटी माथि पनि छिटो पाक्छ। र अब 10 मिनटमा हुने कुरा छ भने चाहिँ 5 मिनटमै हुने भयो होइन। यो हाम्रो आलु पनि, आलु रोटीको रिक्की गुरको अचार पनि पाक्यो। अब यसलाई म बन्द गरिदिन्छु आगो। जुन यो चारैतिरबाट बबल आयो नि, बबल आएर तेल साइडमा लागेको छ नि, प्लस अघि मैले भने जस्तै यो लसुन चाहिँ लगभग 75% पाके जस्तो भएपछि यो चाहिँ पाक्यो। यो मैले यसरी चलाउँदाखेरि सर्यो नि रोटी, भन्नाले यो चाहिँ तलपट्टिबाट चाहिँ पाक्यो। अब फर्काउनु मात्रै बाँकी हो, फर्काएर चाहिँ नि एकछिन स्टिम गरेपछि यो रोटी पाक्यो। यसलाई फर्काइदिउँ होइन। तपाईँ अब स्किलफुल हुनुहुन्छ भने त यो अब फ्लिप गर्दा पनि भयो होइन। अब स्किलफुल हुनुहुन्छ भने चाहिँ यसरी एउटा प्यान लिएर यसो गरेपछि भयो। यसमा हल्का तेल छर्दिउँ होइन, यसलाई छोपिदिउँ एकछिन, यसलाई यसरी खनाउँ। यो जस्तो अब पाकिसकेको छ भने यो त्यसै पनि एकदम मिन भइहाल्छ होइन, तपाईँले देखिरहनु भएको छ नि भिडियो होइन। अब त्यसै पनि मिन हुन्छ, अब तर अझै मिन बनाएर खाने भने चाहिँ यो ब्लेन्डरमा हेर्नु, यो यस्तो मिन भयो। यो खाँदा चाहिँ बढी डेन्स हुन्छ फ्लेभर र मजा आउँछ खान। म यसलाई अब यो सानो कसौडीमा यसरी खनाउँछु अहिले पुग्ने गरेर। सायद हाम्रो यो रोटी पनि पाक्यो होला है, यो सर्यो, एकचोटि चेक गरौँ, डबल चेक। ब्युटिफुल, यो पनि पाकेछ। अब यसलाई पनि खनाइदिन्छु। अब यो रिक्की गुर प्लेट अप गर्नको लागि चाहिँ बेसिकली अब अचार भइगयो साइडमा, त्यसपछिबाट यसलाई हल्का यसरी रोल गऱ्यो होइन, दुईवटा जस्तो रोटी। यो भयो आजको हिमालयन शेर्पा रोटी और रिक्की गुर। Thank you for watching my video. Please don't forget to like and subscribe. Thank you.